नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। गाली गरेर हिँड्ने अभ्यासले व्यक्ति, परिवार र समाज कसैलाई पनि राम्रो नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको ज्यान मुद्दामा अनुसन्धान गर्न सर्वोच्च अदालतले बाटो खोल्यो, उत्प्रेषणको आदेश जारी। गृहमन्त्रीको राजीनामाको अडानबाट आफूहरू पछि नहटेको र सरकार छानबिन गर्न तयार नभएको माओवादी केन्द्रको भनाई। गृहमन्त्रीको राजीनामाको मागबाट विपक्षी पछाडि नहट्दा आज पनि संसद बस्दै नबसी स्थगित, भोलि 1 बजेका लागि निर्धारण। गृहमन्त्रीले राजीनामा नदिने र छानबिन समिति पनि नबन्ने एमालेको स्पष्टोक्ति। आन्दोलन फिर्ता नलिएसम्म राप्रपा नेताहरूको खोसिएको पीएसओ फिर्ता नहुने गृहमन्त्री रमेश लेखकको स्पष्टोक्ति। बीमा प्राधिकरणको अध्यक्ष नियुक्ति विवादमा सर्वोच्च अदालतले दियो अग्राधिकार, पेशी भने मङ्सिरमा। विपद व्यवस्थापन कोषमा 4 अर्ब 65 करोड रुपियाँ भन्दा बढी मौजदात। यातायात क्षेत्रमा हडताल नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। आन्दोलनलाई स्थानीय तहतर्फ विकेन्द्रित गर्ने संयुक्त जनआन्दोलन समितिमा आबद्ध 45 दल समूह र अभियानको निर्णय। रौतहटमा गाडी र ट्रक ठोकिँदा 2 जनाको मृत्यु। काभ्रेको बेथान्चो गाउँपालिका 6मा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु। वाइसिएल नेतृत्वबारे खुमलटारमा जुटेन सहमति, भोलि निर्वाचन हुने। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर खड्ग घिचको कार्यकक्ष तोडफोड गर्ने नेविसंघका नेता कार्यकर्ता विरुद्ध जाहेरी। रोयल च्यालेन्जर्स बेङ्गलोरले पहिलोपटक जित्यो इन्डियन प्रिमियर लिगमा उपाधि। रोयल च्यालेन्जर्स बेङ्गलुरुले आइपिएलको उपाधि जितेपछि बेङ्गलुरुमा आयोजित विजय जुलुसमा भागदौड हुँदा कम्तीमा 3 जनाको मृत्यु। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।